विशेष गरी पत्र-पत्रिका किन्नेहरूको भिड त्यहाँ देख्न पाइन्छ। त्यस्तै गरी मान्छेहरू भेटघाट गर्ने थलोको रूपमा पनि त्यस ठाउँलाई लिन सकिन्छ। नयाँ सडक गोरखापत्र छाप्ने ठाउँको नजिकै छ। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड पनि नयाँ सडकको नजिकै छ। शिक्षक रामप्रसाद त्यही पत्रिका किन्दै थिए। "नमस्कार सर।" यो आवाजले रामप्रसाद झस्किए। उनले पछाडि फर्केर हेरे। सुकिलो लुगा लगाएको एउटा मोटो र हँसिलो केटो उनको अगाडि उभिएको थियो। उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरे। "सरले मलाई चिन्नु भएन, म उही कृष्ण क्या?" रामप्रसादले बिर्सिसकेका थिए। उनी अल्मलिएको देखेर त्यस केटाले फेरि भन्यो, "सरले मलाई काम गर भनेर 200 रुपियाँ दिनुभएको होइन?